नमस्कार सबैजनालाई। हामीले प्रिभियस लेक्चरमा एनाटोमी अफ हार्टको बारेमा पढेको थियौँ र circulation of blood in heart, कसरी ब्लड सर्कुलेट हुन्छ भनेर मैले क्र्यास कोर्स मतलब एकदम स्मुथली गरेको थिएँ। स्मुथली भन्दा पनि एकदम स्पिडमा भएको थियो त्यतिखेर चाहिँ। र अहिले चाहिँ म सर्कुलेसन अफ ब्लड इन हार्टकै बारेमा भिडियो ल्याएको छु। यो चाहिँ अलिकति डेप्थमा पनि छ र अलिकति बिस्तारै छ बुझ्ने तरिकाले। ल हेरौँ है त कसरी हुन्छ। मैले सुरुमै के हाम्रो यहाँ हेर है त, यो हाम्रो त एनाटोमी भइसकेछ, त्यही पनि यहाँ पिक्चर छ, सबै हेर्नु होला मजाले। हाम्रो हार्ट कसरी आउँछ ब्लडमा, हार्टमा ब्लड कसरी आउँछ भने यो हाम्रो सुपेरियर भेना काभा भयो, ठिक छ। यो जति छ हाम्रो यो के हो, सुपेरियर भेना काभा है। यो हाम्रो के हुन्छ, इन्फेरियर भेना काभा है। अब के हुन्छ भनेपछि यो सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाले के गर्छ भनेपछि ब्लड, यो हेर्नु इन्फेरियर भेना काभा हाम्रो यहाँ आएर ओपनिङ भएको छ, ध्यान दिनु होला यो, ठिक छ। यहाँ आएर ओपनिङ भएपछि हाम्रो क्या हुन्छ, ब्लड कहाँ कलेक्ट गर्छ, डिअक्सिजनेटेड ब्लड हाम्रो कहाँ कलेक्ट गर्छ, राइट एट्रियममा गर्छ। डिअक्सिजनेटेड ब्लड मतलब इम्प्योर ब्लड पनि भन्नुहुन्छ, भन्न सकिन्छ, या त्यसमा अक्सिजनको लेभल एकदमै कम पनि हुन्छ, त्यसैले डिअक्सिजनेटेड ब्लड भनिन्छ। हामीले normally impure and pure blood भनेर भनिरहेको हुन्छ, अनि डिअक्सिजनेटेड र डिअक्सिजनेटेड ब्लड भन्दा पनि भयो। अक्सिजनेटेड ब्लड भनेको त्यसमा हाई लेभल अफ अक्सिजन हुन्छ, डिअक्सिजनेटेड ब्लड भनेको त्यसमा लो लेभल अफ अक्सिजन हुन्छ। र हामीलाई जहिले पनि हाई लेभल अफ अक्सिजन भएको ब्लड हाम्रो लागि एक राम्रो हो है त। अब तपाईँले बुझ्नु भइसक्यो होला यहाँबाट कहाँ आउँछ डिअक्सिजनेटेड ब्लड, यो चाहिँ अप्पर पार्ट अफ the बडीबाट ल्याउँछ भने सुपेरियर भेना काभाले अप्पर पार्ट अफ the बडीबाट ल्याउँछ भने इन्फेरियर भेना काभाले लोवर पार्ट अफ the बडीबाट के ल्याउँछ, डिअक्सिजनेटेड ब्लड ल्याउँछ। कहाँ ल्याउँछ, हाम्रो यहाँ राइट एट्रियममा ल्याउँछ है। बुझ्नुभयो, यति त बुझ्नुभयो होला। त्यसपछि के हुन्छ भनेपछि यहाँ हाम्रो के हुन्छ भनेपछि ट्राइकस्पिड भाल्भ हुन्छ। यो ट्राइकस्पिड भाल्भले के गर्छ भनेपछि यो हेर्नु है त, अब यहाँ ब्लड कलेक्ट हुँदाखेरि यो यहाँ यदि यो क्लोज भएन भने ब्लड सिधै कहाँ जान्छ, राइट एट्रियमबाट यहाँ भेन्ट्रिकलमा जान्छ कि जाँदैन भन्नुहोस् त? अभियसली जान्छ नि, सिधै फ्लो भइहाल्छ। त यो ट्राइकस्पिड भाल्भले के गर्छ भनेपछि जबसम्म यहाँ sufficient amount of pressure create हुँदैन, सपोज यहाँ त ब्लड कलेक्ट हुन्छ नि त, ब्लड कलेक्ट हुँदै जाँदाखेरि त प्रेसर बढ्दै जान्छ। यहाँ एउटा अप्टिमल प्रेसर या सफिसियन्ट एमाउन्ट अफ प्रेसर जबसम्म क्रिएट हुँदैन तबसम्म यो के हुन्छ, ट्राइकस्पिड भाल्भ खुल्दैन। अनि एकचोटि जब अनि ब्लड कलेक्ट हुँदा हुँदै के हुन्छ भनेपछि त्यो प्रेसर क्रिएट हुन्छ र यो ट्राइकस्पिड भाल्भ के हुन्छ, ओपन भइहाल्छ। ट्राइकस्पिड भाल्भ भनेको तिनवटा कप्स जस्तो हुन्छ कि यसमा, त्यही भएर यसको नाम ट्राइकस्पिड भाल्भ भनेको छ। यसरी यो तिनवटा कप्स मिलेर बनेको हुन्छ क्या यो है। यहाँ दुईटा मात्र देखाइएको छ, यसरी तिनवटा कप्स मिलेर बनेको हुन्छ, त्यसैले ट्राइकस्पिड भाल्भ भनेको हो। यहाँ हेर्नु न, यहाँ दुईटा मात्र छ यहाँ, ठिक छ। अब हामीले के हुन्छ, ब्लड कहाँ आइसक्यो, राइट भेन्ट्रिकलमा आइसक्यो। कहाँ आइसक्यो, राइट भेन्ट्रिकलमा आइसक्यो। अब के हुन्छ भनेपछि अब राइट भेन्ट्रिकलमा आएपछि ब्लड कता जान्छ, यता त पक्कै पनि जाँदैन, किनभने यहाँ हाम्रो यो छ नि त, हाम्रो के भन्थ्यो भनेपछि मैले नाम बिर्सिरहेको छु। हाम्रो ब्लड कहाँ जान्छ, राइट भेन्ट्रिकलबाट सिधै पुल्मोनरी आर्टरी हुँदै लङ्समा गइरहेको हुन्छ के, ठिक छ। किन लङ्समा गएको हुन्छ भन्नुहोस् त, किनभने लङ्समा के हुन्छ, हामीले सास फेर्नुको, हाम्रो सास फेर्नुको मुख्य कारण के हो पहिला यो थाहा, किनभने सास फेर्दाखेरि हाम्रो ब्लडमा अक्सिजन जान्छ, बुझ्नुभयो। हाम्रो के जान्छ, जुन ब्लड हाम्रो गइरहेको हुन्छ, हाम्रो सास फेर्दाखेरि के हुन्छ भनेपछि exchange of gases, carbon dioxide बाहिर फाल्छौँ, अक्सिजन लिन्छौँ। त्यो अक्सिजन लिएको अक्सिजन हामीले कहाँ जान्छ त, लङ्सद्वारा कहाँ जान्छ हाम्रो भन्नुहोस् त, अभियसली ब्लडमा जान्छ नि। अनि ब्लडमा गएपछि यो हाम्रो यहाँ हेर्नुहोस् है त, राइट भेन्ट्रिकलबाट कहाँ गयो अब लङ्स, राइट भेन्ट्रिकलबाट ब्लड कहाँ जान्छ, हाम्रो लङ्समा जान्छ। हेर्नु है, यो के भयो हाम्रो अब लङ्स, ठिक छ। यो के भयो, लङ्समा। यहाँ हाम्रो दुईटा राइट आर्ट्री छ, पुल्मोनरी आर्टरी छ है, एउटा यो साइडतिर, किनकि दुईटा लङ्स भएपछि दुईटा उस आर्टरी पनि त भएर हुनु पर्यो नि, पुल्मोनरी आर्टरी। र नर्मल्ली के याद राख्नु होला भनेपछि सबै आर्टरीले के गर्छ? Pure blood, oxygenated blood collect गर्छ। यो हार्टको पुल्मोनरी आर्टरीले चाहिँ के गर्छ भनेपछि, हार्टको पुल्मोनरी आर्टरीले क्वेसन आउँछ यो, हार्टको पुल्मोनरी आर्टरीले के गर्छ भनेपछि डिअक्सिजनेटेड ब्लड कलेक्ट गर्छ। याद राख्नुहोस्, आर्टरी भन्ने बित्तिकै अक्सिजनेटेड ब्लड सम्झिनु होला। तर एउटा यो केस हो हाम्रो उसमा बडीमा, अनि जसले के गर्छ भनेपछि डिअक्सिजनेटेड ब्लड कलेक्ट गर्छ। यो चाहिँ तपाईँले याद राख्नै पर्छ। र भेनले नर्मल्ली के गर्छ भनेपछि यो भेनले भेनहरू हाम्रो शरीरमा के हुन्छ, आर्टरिज एन्ड भेन्सहरू, क्यापिलरिजहरू हुन्छ, हो कि होइन? ब्लड भेसल्सको केसमा भेनले के गर्छ भनेपछि डिअक्सिजनेटेड ब्लड कलेक्ट गरिरहेको हुन्छ। डिअक्सिजनेटेड ब्लड भनेको इम्प्योर ब्लड। तर यो यस्तो पुल्मोनरी भेन हो, यो एउटा यस्तो भेन हो जसले चाहिँ के गर्छ, अक्सिजनेटेड ब्लड कलेक्ट गर्छ। अब हामी हेर्नु है यहाँ कहाँ पुगिसकेको छौँ। राइट भेन्ट्रिकलले के गर्यो, यो हाम्रो कहाँ लङ्समा लगिसक्यो ब्लड है, याद राख्नु होला, लङ्समा गइसक्यो हाम्रो ब्लड। अब यो लङ्समा के भयो भन्नुहोस् त, मैले भर्खर भनेको थिएँ अक्सिजनको ब्लडमा अक्सिजन आउँछ, के आउँछ, ब्लडमा अक्सिजनको सप्लाई हुन्छ लङ्सद्वारा। अब यो लङ्समा भएको ब्लडहरू के हुन्छ भनेपछि हाम्रो पुल्मोनरी भेन हुँदै के हुँदै, पुल्मोनरी भेन हुँदै कहाँ जान्छ, हार्टमा आउँछ ब्लडहरू। याद राख्नु है त। हेर्नु फेरि राइट भेन्ट्रिकलबाट कहाँ गयो, पुल्मोनरी आर्टरी हुँदै लङ्समा गयो। लङ्समा गएर के भयो, अक्सिजन कलेक्ट गर्यो। अक्सिजन कलेक्ट गरेपछि के भयो, फेरि पुल्मोनरी भेन हुँदै कहाँ आयो, हेर्नुहोस् त, हार्टमा आयो कि आएन? यो कहाँ आएर खुल्छ, यहाँ आएर खुल्छ कि, यसरी आएर खुल्छ, बुझ्नुभयो, यसरी आएर खुल्छ, बुझ्नुभयो, यति बुझ्नुभयो। र अब हेर्नुहोस् है त, यहाँ आएपछि यहाँ पनि सेम कुरा आउँछ, प्रेसर क्रिएट हुन्छ, ब्लड कलेक्ट हुँदै जान्छ, प्रेसर क्रिएट हुँदै जान्छ। र हेर्नुहोस् यसलाई केले रोक्छ भनेपछि कलेक्ट हुँदाखेरि यहाँ मिट्रल भाल्भले रोक्छ। केले भनेर रोक्छ, मिट्रल भाल्भ। यसको अर्को नाम के हो, बाइकस्पिड भाल्भ। यसमा चाहिँ दुईटा कप्सहरू हुन्छ, त्यसैले बाइकस्पिड भाल्भ भनिरहेको हुन्छ। यसलाई के भनिन्छ, मिट्रल भाल्भ। यति बुझ्नुभयो। अब जब यहाँ प्रेसर क्रिएट हुन्छ हैन, त्यसपछि के हुन्छ भनेपछि यो ब्लडहरू यता फ्लो हुन्छ लेफ्ट भेन्ट्रिकलमा, बुझ्नुभयो। यहाँबाट कहाँ ब्लड फ्लो हुन्छ, यो राइट लेफ्ट एट्रियमबाट कहाँ हुन्छ, लेफ्ट भेन्ट्रिकलमा आउँछ ब्लड। यति त बुझ्नुभयो होला। अब यहाँ पनि प्रेसर, अब यहाँ कलेक्ट हुँदाखेरि हेर्नु है, यहाँ यो भाल्भ चाहिँ क्लोज हुन्छ। यसलाई के भनिन्छ, एरोटिक भाल्भ। के भनिन्छ, एरोटिक भाल्भ। किन एरोटिक भाल्भ भनिन्छ, यो चाहिँ एरोटामा छ नि त, त्यही भएर एरोटिक भाल्भ। यसलाई यो जुन हाम्रो यो जुन छ नि यसलाई भनिन्छ एरोटा। अनि यो एरोटिक भाल्भ किन भनिएको, यो एरोटामा छ, यहाँबाट अब ब्लड कहाँ जान्छ, एरोटामा जाने भएको हुनाले हामीले एरोटिक भाल्भ भनेको हो। जबसम्म यहाँ प्रेसर क्रिएट हुँदैन तबसम्म यहाँ के हुन्छ भनेपछि यो एरोटिक भाल्भ क्लोज भएर बसेको हुन्छ। हेर्नुहोस्, बुझ्नुहोस् है त। अब हेर्नु न है, अब यहाँबाट के गर्छ भनेपछि एरोटा हुँदै यो कहाँ जान्छ, होल पार्ट अफ the बडीमा के हुन्छ, ब्लड सप्लाई हुन्छ। ठिक छ, बुझिराख्नु भएको छ नि। होल पार्ट अफ the बडीमा के हुन्छ, ब्लड सप्लाई हुन्छ। यहाँबाट कहाँ जान्छ, यहाँबाट डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जान्छ कि है। यो तिनवटा ब्रान्चेस अफ एरोटा, यसलाई भनिन्छ आर्क अफ एरोटा। यो जुन छ नि यसलाई, यो पोर्सनलाई भनिन्छ आर्क अफ एरोटा। अनि यहाँबाट डिफ्रेन्ट पार्ट्सहरूमा जान्छ यसरी। यसबाट पनि डिफ्रेन्ट ब्रान्चेसहरू हुन्छ कि, कुनै हेडमा जान्छ, कुनै सोल्डरमा जान्छ, कुनै कहाँ जान्छ है। यसरी हाम्रो blood different part of the बडीमा फ्लो भइरहेको हुन्छ। ल, एउटा यो जुन एरो दिएको छ यसमा कन्फ्युज हुने होइन है। यो हेर्नुहोस् है, यो जुन हाम्रो एरो छ नि, यो एरो, यो जुन व्हाइट कलरको यहाँ सबै एरो छ, यसले सर्कुलेसन अफ ब्लड, ब्लड कसरी कताबाट कहाँ जान्छ भनेर देखाएको हो, न कि यो नामको लेबलिङ गरेको होइन। जस्तै यो नाम यसले इन्डिकेट गर्छ नामलाई, यो जुन डट डट लाइन छ नि यसले चाहिँ नामलाई इन्डिकेट गरेको, यसको नाम यो एरोटिक भाल्भ हो, यसको नाम मिट्रल भाल्भ हो। तर यो जुन व्हाइट एरो हेरिराख्नु भएको छ त्यो चाहिँ सर्कुलेसन अफ ब्लड हो, ब्लड कहाँबाट कहाँ फ्लो हुन्छ भनेर देखाएको। ल एउटा एकदम सर्टमा भन्छु है त। अब हेर्नुहोस्, यहाँबाट यसरी ब्लड, मेरो माउसलाई फलो गर्नु होला, यहाँबाट यसरी यहाँ आउँछ अनि यहाँबाट इन्फेरियर भेनाकाबाट यहाँ आयो, यहाँ आयो, त्यसपछि यो भाल्भ खुल्छ, ट्राइकस्पिड भाल्भ खुल्छ, ट्राइकस्पिड भाल्भ खुलेपछि राइट भेन्ट्रिकलमा आउँछ, राइट भेन्ट्रिकलबाट के हुन्छ, पुल्मोनरी भाल्भ खुल्छ, पुल्मोनरी भाल्भबाट कहाँ जान्छ, लङ्समा जान्छ। यसरी लङ्समा for the purpose of purification. लङ्सबाट कहाँ जान्छ, यहाँबाट लङ्सबाट अक्सिजन लिएर कहाँ आउँछ, यी यसरी पुल्मोनरी भेन हुँदै यहाँ आउँछ लेफ्ट एट्रियममा। लेफ्ट एट्रियममा आएपछि के हुन्छ, मिट्रल भाल्भ खुल्छ, प्रेसर क्रिएट हुन्छ, मिट्रल भाल्भ खुल्छ, मिट्रल भाल्भ खुलेपछि लेफ्ट भेन्ट्रिकलमा आउँछ, लेफ्ट भेन्ट्रिकलमा आएपछि के हुन्छ, यो एओर्टिक भाल्भ खुल्छ, एओर्टिक भाल्भ खुलेपछि के हुन्छ, एरोटा हुँदै डिफ्रेन्ट पार्ट्स अफ the बडीमा यो के हुन्छ, ब्लड फ्लो हुन्छ। अब तपाईँले यति बुझ्यो भने त इङ्ग्लिसमा पनि लेख्न आउँछ होला, पक्कै पनि आउँछ होला क्या, हैन। यो इङ्ग्लिसमा लेख्न जे बुझिन्छ, जे पहिला तपाईँ नोट रट्नुभन्दा पनि यो फिगर चाहिँ बुझ्नुभयो भने नि, फिगर जसरी मैले पढाएँ हैन, यसलाई नै तपाईँले इमेजिन एउटा स्टोरी जस्तो बनाएर इमेजिन गर्न सक्नुभयो भने तपाईँले नै फिगर बनाउनुहोस् अनि यहाँबाट यसरी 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 जान्छ भनेर तपाईँले याद गर्नुभयो भने you can definitely write a very beautiful answer in your answer sheet or in your note copy, हैन। अब म एकचोटि इङ्ग्लिसमा भनिदिन्छु। The blood is collected into the right atrium. The blood is collected into the right atrium from the superior and inferior vena cava. During the collection of the blood, the tricuspid valve get closed to prevent the direct flow of to prevent the flow of blood from right atrium to the ventricle during collection. When the pressure in the right atrium get increased, the blood get increased. The blood from the right atrium flows into the right ventricle via the opening of the tricuspid valve. यति बुझ्ने। Then the blood is collected into the right ventricle. During the collection of the blood in the right ventricle, the pulmonary valve get closed. When the pressure in the right ventricle gets increased, होइन, the pulmonary valve get open and blood is supplied into the lungs. Blood flowed into the lungs for the purpose of oxygenation. ठिक छ, अक्सिजन लिनको लागि एन्ड बाई के को द्वारा, by pulmonary artery. When from the lungs the blood passes into the left atrium through the pulmonary vein. ठिक छ, ब्लड कहाँ लङ्सबाट कहाँ आउँछ, फेरि लेफ्ट एट्रियममा आउँछ बाई पुल्मोनरी भेनको द्वारा। ठिक छ। During the collection of the blood into the left atrium, sorry, during the collection of the blood into the left atrium, होइन, blood into the left atrium, the mitral valve gets closed. When the sufficient amount of pressure get increased, when the sufficient amount of blood is collected into the left atrium, the pressure in the wall of the left atrium get increased and the mitral valve get opened. Then the blood flows from the left atrium into the left ventricle. ठिक छ। And during the flow of blood from the left ventricle atrium to the left ventricle, the blood in the aortic valve get closed. When the sufficient amount of blood is get collected into the left ventricle, the aortic valve get opened and blood flows into the whole part of the body by the different branches of aorta. ठिक छ। In this way, blood is circulated into the lungs. Sorry, blood is circulated into the heart. बुझ्न सकिन्छ? यति नै छ, अरू धेरै केही पनि छैन है। धन्यवाद।